छ बडा यहाँ। ओम दीपम प्रजालिम थिरो अभिति पीठभङ्गासुर भव पुरीवाणम दीप नारायण हुन्छ। पाँचवटा बोलाउनु, पाँचवटा बाल्नुहोस्। त्यो पनि ठिकै हो, सबैलाई दिए पनि हुन्छ होला। हरि ओम दीपम प्रजालिम थिरो अभिति थिरो अभिति पीठभङ्गासुर भव पुरीवाणम दीप नारायण कर्म साक्षी दीपाय नमः। शुभम भवतु कल्याणम आरोग्य धन सम्पदा सर्व दुःख विनाशाय दीपज्योति नमस्ते। मनोहरि तदेव लग्नं सूर्यं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं। ल दिउँ हो ल। हरि ओम परमात्मा। देवताभि नमः, देवता नमो ब्रह्मा विष्णु तत्रुताभि नमः, नागराजाय नमः, नागराणी नमः, यहाँ वरिपरि नाग नागिनी बज्री देवताभि नमः। हरि ओम परमात्मा म या गच्छ या तिष्ठ यावतां करोमि तावतं सुविष्णु वरदो भव। केहीमा गाडिदिउँ न त्यो धुप त। यदि दिवाय दिनक्वाय यदि दिवाय दिनक्वाय यदि दिवाय दिनक्वा विनाशिमा वयं सुयुमा तस्मन सुविस्वान् मञ्चत्वा गुंस। हातमा लिइराख्नु। ओम विश्वान् मञ्चत्वा गुंस यदि दिवाय दिनक्वा विनाशिमा वयं सुयुमा तस्मन सुविस्वान् मञ्चत्वा गुंस। ओम पवित्र धारण यो पानीमा हालिदिनुहोस्। ओम पवित्र धारण हो, त्यो पानीमा हालिदिनुहोस्। त्यो पानी यसो छर्किनुहोस् चारैतिर। अपवित्रो अपवित्रो पवित्र वा सर्वस्तवतापि यस्मरे पुनरीकाक्ष सवाय सर्वपुनरीकाक्ष पुनन्तु आत्मा सूची जल सूची थल सूची वाक्य सूची पाक्य सूची यजमान सूची ब्राह्मण सूची भवन्तु नः। हरि ओम परमात्मा तत्सते। अब त्यो पानी ल हरि ओम परमात्मा जन्येन जन्यमय जन्त देवा धर्माणि प्रथमा सन्यते निश्रमितव। अब हतियारलाई पूजा बाट। ओम हतियार ओम वैश्वानराय नमः। हरि ओम परमात्मा या गच्छ या तिष्ठ यावत् जाम करोमि तावतं कुनै विघ्न बाधाहरू ओम दुःख दरिद्र इत्यादि ब्राह्मण वचनद्वारा यसो छोइरहन्छ हतियार। हरि ओम परमात्मा देवी प्रपनाति हरे प्रसिद्ध प्रसिद्ध मातृ जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य कात्यायनी मामायनी भवने च लक्ष्मी पापात्मनां क्रियत हृदय च बुद्धि नमो देव्यै महादेव्यै शिवाय नमो नमो प्रतिभद्राय नेता ओम वैश्वानराय नमो नमः। त्यो नरिवल निकाल्नु, त्यो भित्र नरिवल छ।
सम्पूर्णलाई नमस्कार है। विशेष गरेर जुन यो फाउन्डेसन लेइङ स्टोन एउटा यता उद्घाटन भएको छ है, वार्ड नम्बर 17, यो एरिया मङ्गलपुरी भिक्टोरिया रोड भनिन्छ है। र विशेष गरी यो रोड चाहिँ तपाईँको जिपेबल रोडै हो र यसलाई थरो मेन्टेनेन्स रोड भिक्टोरिया रोडको चाहिँ गरिँदैछ आज है शिलान्यास। किनभने अब यो रोड चाहिँ तपाईँको झन्डै 15-16 वर्ष बाद चाहिँ आज भएको शिलान्यास है। र जुन प्रकारले आज यो शिलान्यास भएको छ दार्जिलिङ म्युनिसिपालिटीद्वारा है, हाम्रो चेयरम्यान दिपेन ठकुरीज्यूको अगुवाईमा धेरै हाम्रो यसरी विभिन्न वार्डहरूमा यसरी रोडको शिलान्यास भइरहेको छ है। र यो रोड हुनुको निम्ति चाहिँ अब सम्पूर्ण यहाँका मङ्गलपुरीका समाजका जनताहरू जति पनि हुन्छ, बिजिपिएमलाई जति पनि मन पराएर साथ दिनुभएको छ उहाँहरूको बदौलतले चाहिँ भएको हो। किनभने उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले हामीलाई ऊर्जा दिनुहुन्छ है। यहाँको समाज, यहाँको प्रशासक सबैजनाले हामीलाई सपोर्ट गरेर चाहिँ हामीले ऊर्जा, त्यही ऊर्जालाई लिएर चाहिँ दार्जिलिङ नगरपालिकामा हामी त्यही प्रकारले काम गरेर चाहिँ आज यसको फल चाहिँ यो हो भन्ने चाहिँ हामी सम्पूर्णलाई जनाउन चाहन्छौँ।
यो कति किलोमिटर होला यो तपाईँको?
यो तपाईँको किलोमिटर त एक्ज्याक्टली मलाई याद भएन, तर तपाईँको अमाउन्ट चाहिँ यसको 25,57,000को है। तपाईँको यहाँ झोडादेखि पर हाम्रो दिबु राईको घरसम्म चाहिँ हुन्छ यो भिक्टोरिया रोड भनिन्छ यसलाई चाहिँ।
यो जुन भिक्टोरिया रोड तपाईँहरूले जिपेबल रोड भन्नुहुँदैछ होइन, अहिले हामी त्यही बाटो आएको गाडी छिर्ने जग्गा छैन, कसरी तपाईँहरूले जिपेबल रोड चाहिँ त्यहाँ गर्नु त्यो
होइन, यो त जिपेबल रोडै हुन्छ, किनभने अब कता कता इन्क्रोच भएको छ, त्यो अब कस्तो प्रकारले गर्नुपर्छ त्यो बादमा हेरौँला है। तर अहिले यो चाहिँ थरो मेन्टेनेन्स चाहिँ भिक्टोरिया रोडलाई चाहिँ गर्नुपर्छ, किनभने यो तपाईँको यो पुरानो यो कतिवटा पाइपहरू खन्नेको कारणले गर्दाखेरि चाहिँ यो पानीहरू एकदम सिपेज हुँदैछ। जसको घरहरू यहाँ तल तल छ उहाँहरूको घरभित्रभित्रबाट पानी निक्लिएर, टोइलेटको लाइनहरू निक्लिएर है एकदमै असुविधा भइरहेको छ। यो एक वर्ष दुई वर्षको असुविधा होइन, यो धेरै वर्ष भइसकेको छ, एउटा यो गाडी घाउ जस्तो भइसकेको छ। त्यसकै निम्ति चाहिँ हामीले एउटा यो शिलान्यास गरेर चाहिँ अब चाहिँ पब्लिकलाई हिँड्नु पनि अलिकति सुविधा र यो पानी पर्दाको टाइममा यो ड्रेनेज सिस्टमहरू अलिकति राम्रोसँगले बनाउने र सिपेज भएर चाहिँ उहाँहरूको घरमा पनि नजाओस् भन्ने उद्देश्य लिएर चाहिँ आज गरिएको।
यो टाइम फ्रेम कतिको राख्नु भएको छ? अब दार्जिलिङमा त पानी त एनी टाइम आउनु सक्छ, तपाईँहरूले त्यही हेरेर यो पास गर्नुभएको बाटो टाइम फ्रेम यो बाटोको कति राख्नु भएको छ?
यो टाइम फ्रेम चाहिँ एक्चुअल टाइम फ्रेम चाहिँ तपाईँको बाटोको 3 महिना हुन्छ है। तर यो बाटो तपाईँको डिसेम्बर यो जनवरी फर्स्ट विकभित्रमा सकिहाल्छ, कन्ट्र्याक्टरले त्यही भन्नुभएको छ। र साथसाथै डिपार्टमेन्टल हाम्रो एसई साहब पनि आउनुभएको छ है, र उहाँहरूले यो स्टार्ट भएपछि 15-20 दिनभित्रमा तुर्छौँ भन्नुभएको छ।
हो त्यता तिनचोटि ओम मंगल हो त्यसरी तीनचोटि। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलालय तनोहरि तदेव लग्नं सूर्यं ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव। ओम वैश्वानराय नमो नमः। ती लगाएर राखिदिनुहोस्। हो, ती राखिदिनुहोस्।
र यो जुन चाहिँ आज हाम्रो यो बाटोको विधिवत रूपले एउटा शिलान्यास भइरहेको छ र हामी धेरै खुसी छौँ हामी ग्रामवासी। र हामी यसको सबैभन्दा ठुलो श्रेय चाहिँ हाम्रो नगर पार्षद नितेश गुरुङ भाइलाई हामी दिन चाहन्छौँ, किनभने उहाँले छोटो समयमा धेरै उपलब्धिहरू गरिरहनु भएको छ र हाम्रो गाउँलाई यहाँले धेरै माया गर्नुहुन्छ। विगतमा पनि यहाँ गभर्मेन्ट हाई स्कुलको साइडबाट हामीलाई एउटा हिँड्ने बाटोको सिँढीको पनि उहाँले एउटा चाँजो मिलाइदिनु भयो। अनि आज यो जुन चाहिँ फेरि पनि यो शिलान्यास भइरहेको छ बाटोको, हामी एकदमै खुसी छौँ र हामी मङ्गलपुरी ग्राम समाजको तर्फबाट हाम्रा नगर पार्षद नितेश गुरुङज्यू साथै हाम्रा चेयरम्यान दिपेन ठकुरीज्यूलाई हामी धन्यवाद दिन्छौँ। अनि अहिले तपाईँले भने जस्तै अब यो बाटो भन्ने कुरो त अब घरिघरि बनिँदैन, यसमा चाहिँ हामी के गर्छौँ भनेदेखिलाई अब कन्ट्र्याक्टर जो पनि होस् एबिसिडी जो, त्यसमा हामीलाई केही छैन भन्नु है। र हामी चाहिँ गाउँको तर्फबाट समाजको तर्फबाट यही भन्न चाहन्छौँ कि तपाईँहरूले चाहिँ अब यो बाटोलाई चाहिँ एउटा आफ्नै गाउँको आफ्नै घरको बाटो सम्झेर तपाईँहरूले बनाइदिनु होला। अनि यसमा हाम्रा समाजको प्रतिनिधिहरू, हाम्रा यहाँ धेरै बुजुर्गहरू पनि हुनुहुन्छ, उहाँहरू पनि दिनरात बसेर यो बाटो हेर्ने काम पनि गर्नुहुन्छ। उहाँहरूलाई कहाँ चित्त बुझ्दैन, यहाँ यस्तो भयो उस्तो भयो भन्ने चाहिँ यो चाहिँ समाजले एकदमै हामी देखरेख गर्ने हामीले यो पनि एउटा सल्लाह मसौरा चाहिँ गरिसकेका छौँ। अनि विशेष गरी हाम्रा सिनियरहरूले यसमा चाहिँ आफ्नो देखरेख पनि गर्नुहुन्छ।
अझ भर्खर मात्रै हामी चाल पायौँ यो जिपेबल रोड त पहिल्यैदेखिको हो, तर अलिक बिचमा बाटो बन्द भएको थियो है। फेरि नितेशज्यूले भन्नुहुँदैछ यो जिपेबल रोडै भनेर, तर हामीले धेरै जग्गादेखि इन्क्रोचमेन्ट गरेको छ, गाडी छिर्ने जग्गा छैन।
हजुर हजुर
यस्तो समस्यालाई चाहिँ समाजले कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरूले?
हजुर, हामीले मतलब सबैलाई इन्फर्म गरिसकेका छौँ। अब चाहिँ कस्तो हुन्छ भने हामीलाई एटलिस्ट यहाँबाट एउटा सानो भ्यान, सानो गाडी चाहिँ मतलब यहाँबाट हाम्रो पहिला जान्थ्यो, यहाँ पान दोकानबाट निक्लेर चाहिँ तपाईँको यहाँ भिक्टोरिया फल्सम्म जाने यो बाटो एकदमै गाडी कुद्ने बाटो नै थियो पहिला, तर अब बिचमा कतिवटा कारणहरूले गर्दाखेरि बाटो सागिएर या पहिरोहरू पनि गएको थियो बिचमा, त्यसले गर्दा अलिकति असुविधा थियो। तर अब हामी सबैको पहलमा चाहिँ हामी एउटा एटलिस्ट सानो मारुति भ्यानलाई चाहिँ यहाँबाट एकदमै आवत जावत गर्ने चाहिँ एउटा होस् भन्ने त्यही चाहन्छौँ। अनि हामी जति पनि अब बाटोमा घरहरू पर्ने हाम्रो सदस्यहरू छन्, उहाँहरूकोमा हामी घरमै गएर अब हाम्रै सदस्यहरू त हुन्, उहाँहरू समाजकै सदस्यहरू हुन्, अनि कस्तो प्रकारले हुन्छ यो बाटोलाई चाहिँ हामी पूर्ण रूपले सक्सेस गर्ने, सफल गर्ने चाहिँ हामीले सोचेको छौँ समाजले। दिपेन ठकुरीज्यूलाई हामी समाजको अध्यक्ष अशोक कार्कीको तर्फबाट हामी अर्पण गरेर यहाँलाई हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। साथै अन्य उपस्थित हाम्रा नगर अध्यक्षहरू यहाँहरू सबैलाई पनि हामी क्रमैले सबैलाई खदा अर्पण गरेर हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभएको छ र हामी दार्जिलिङ नगरपालिकालाई मङ्गलपुरी ग्राम समाजको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब उसो हाम्रो पुरोहितजीले, हाम्रो यहाँ पण्डितजीले यो अघिको कार्यक्रम अघि बढाइदिने
यता गणेश दा, मणि दा, मणि दा।
अब यो ओम प्रभा प्रभारी जय भगवान जय प्रभा प्रभा जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी माथे ऊपर तिलक सोहे मूसे के सवारी। जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव। हार चढे फूल चढे और चढे मेवा लाडुअन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव। हार चढे फूल चढे और चढे मेवा सबै कार्य जय गणेश देव पिता महादेव। ओम कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। एक बार बोलो विनायक गणपति भगवान की, लक्ष्मी नारायण की, नारायण भगवान की, ब्रह्मा विष्णु चतुर्था की, विनायक गणपति भगवान की, पाञ्चान देवता की, मूल देवता की, देवता की, देवता की, सिंहदेव भगवान की, ईश्वर भगवान की, देवता की, पंचकन्या देवता की, देवता की, गणपति देवता की। यहाँ मङ्गलपुरले
विशेष हाम्रा दार्जिलिङका सम्पूर्णमा म नमस्कार है। र जति पनि हाम्रा बोर्डको जुन चाहिँ हामीले प्रमिसेस गरेको थियौँ, प्रमिसेस गरे अनुसारमा जति पनि काम डेभलपमेन्टको कामहरू छ हामीले गर्दै जाँदैछौँ। र अहिले फिलहाल दार्जिलिङमा हाम्रो 32वटा वार्डमा जति पनि हाम्रो म्युनिसिपालिटीका बाटोहरू छ त्यसको रिपेयर र रेनोभेसनको कामहरू चलिरहेको छ। र त्यसकै एउटा रूप यहाँनिर आज 17 नम्बर वार्डमा हजुरहरूले देख्न पाउनुहुँदैछ। र श्रीमान अनित थापाज्यूको मार्गदर्शनमा हामीले हाम्रो बोर्डले जति काम गर्नु सक्छौँ हामीले गर्दैछौँ र जति डेभलपमेन्टको काम, दार्जिलिङ सुधारीकरणको कामपट्टि हामी लागेका छौँ र यसरी नै काम अझै हुँदैछ। र यो तपाईँको 13वटा बाटो मध्येमा अस्ति हामीले 31 नम्बर वार्डमा त्यसको काम सुरु हुन्छ अब, र आज यहाँ 17 नम्बर वार्डको काम सुरु हुन्छ, शिलान्यास भयो। त्यसरी नै अस्ति 7 नम्बर र 8 नम्बर वार्डको शिलान्यास भएर काम पनि सुरु हुन लागेको छ। त्यो तपाईँहरूले पनि गएर एकपल्ट निरीक्षण गरिदिनुहोस्। र त्यसरी नै तपाईँको 23 नम्बर वार्ड, त्यसरी नै अरू 26 नम्बर, 25 नम्बर वार्ड, जैन मित्रा रोडहरू भयो, धेरै अरू माथि जाकिर हुसेन रोड भयो, 9 नम्बर त्यहाँ त अलरेडी सकिसकेको छ, 10 नम्बर वार्डमा त काम मेस्टिकको काम भइसकेको छ। हो यसरी नै तपाईँको यो कैलु लामा रोड, पिबी गुरुङनी रोड जुन चाहिँ 27 नम्बर 28 नम्बर वार्डमा छ, त्यो काम अब सुरु हुनेछ। र यसरी हामीले डेभलपमेन्टको कामहरू गर्दै जाँदैछौँ र हाम्रो जनता माझमा जति सक्दो हामीले डेभलपमेन्ट गरेर उहाँहरूप्रति हाम्रो जुन जति पनि हामीले प्रमिसेस गरेको थियौँ त्यसलाई पूर्ण गर्ने काम हामीले गरिरहेको छौँ।
कतिवटा वार्डमा त शिलान्यास भएको धेरै भयो, 2 हप्ता 3 हप्तामा पनि काम सुरु भएको छैन है। अनि के कारणले होला? कन्ट्र्याक्टरको ढिलाइले हो या के प्रब्लम के हो?
होइन, त्यस्तो केही छैन। यसको त फन्डहरू सबै त उयो भइसकेको बुक फन्ड हो, यसमा कुनै प्रकारको ढिलाइको कुरा भन्दिनँ म। हुनसक्छ कन्ट्र्याक्टरको कतिवटा इस्युज हुँदै होला र त्यसमा अब म छिट्टो नै उनीहरूलाई काम सुरु गर्नु भनेर एउटा अर्डर पनि प्लेस गर्छु। र मलाई लाग्छ 7 र 8 नम्बरको त स्टार्ट पनि भइसकेको छ, मेटेरियलहरू सबै झरिसकेको छ र अब काम सुरु नै भइसक्यो भनौँ न। तपाईँको 31 नम्बर वार्डको पनि मेटेरियलहरू अब झर्दैछ, त्यहाँ सुरु भइहाल्छ। त्यस्तो त मैले काहीँ पनि ढिलो भएको देखिनँ, एक हप्ता डेढ हप्ता त हुन्छ। अब त्यो कतिवटा उनीहरूको पनि चाँजो मिलाउनु पर्छ, त्यसरी नै अब यहाँको पनि सुरु भइहाल्छ। र म यो जति पनि हाम्रा वार्डवासीलाई भन्न चाहन्छु, अझै दार्जिलिङको ब्युटिफिकेसन डेभलपमेन्टको कामहरू निरन्तर भइरहनेछ। हाम्रो बोर्डमा हामीले जुन प्रकारले काम गऱ्यौँ, जति पनि अब हामीले दिनु सक्ने फेसिलिटिज, पानी भन्नुहुन्छ कि जति पनि हाइड्रेन्टहरू हामीले प्रोभाइड गरेको छौँ र अझै पनि पब्लिक हाइड्रेन्ट हामी दिनेछौँ। त्यसरी नै तपाईँको बत्ती भन्नुहुन्छ, हरेक वार्डमा जहाँ जहाँ पनि बत्तीहरू लाउनु कमी भएको थियो त्यहाँ हामीले बत्ती पुऱ्याएको छौँ। उहाँहरूले थाहा छ, उहाँहरूलाई वार्डवासीलाई थाहा भइसकेको छ कि हामीले कति डेभलपमेन्टको काम गरिसकेको छौँ। त्यसरी नै तपाईँको अब आउँदो दिनमा अझै कार्य हुनुहुन्छ। जति पनि पब्लिक टोयलेट्सहरू रेनोभेट गरिसकेको छौँ र अझै पब्लिक टोयलेट्सहरू रेनोभेसनको काम अब सुरु हुनेछ र अझै डेभलपमेन्टको कामहरू हुनेछ। र उहाँ सबै सम्पूर्ण म हाम्रा दार्जिलिङका जनसाधारणलाई यही भन्न चाहन्छु कि आउँदो दिनमा दार्जिलिङको हामी अझै सुन्दरीकरण गरेर जानेछौँ। धन्यवाद।
सुन्नुहोस् न, केही दिन अघि तपाईँहरूले निरीक्षण गरेर यो जुन पार्किङको लागि घुममा जुन निरीक्षण गरिएको थियो नि है, त्यसमाथि चाहिँ कहिलेबाट चाहिँ कार्य सुरु हुने के?
हजुर हजुर। घुम पार्किङको विषयमा म भन्न चाहन्छु कि घुमको पार्किङको अहिले निरीक्षण भयो। अब त्यसको त्यो जति पनि प्लानिङहरू छ त्यो भइरहेको छ, तर त्यो चाहिँ जिटिए लेभलबाट हो। अब त्यहाँ चाहिँ मेरो वार्ड पर्छ र म पनि त्यहाँनिर जानुपर्ने हुनाले म त्यहाँनिर एउटा एज अ वार्ड काउन्सिलर म गएर र पछि म अब एज अ नगर अध्यक्ष त छु, तर त्यहाँको चाहिँ म वार्ड काउन्सिलर हो र म जिटिएको जुन चाहिँ एउटा सर्वे थियो त्यसको म पार्ट भएको थिएँ। र यसको बारेमा तपाईँको त्यहाँनिर त्यो कार्य भइरहेको छ र मलाई लाग्छ अलिक टाइम चाहिँ लाग्छ। अब त्यो ठुलो प्रोजेक्ट हो, त्यसलाई इम्प्लिमेन्ट गर्नु टाइम चाहिँ लाग्छ, तर हुनु चाहिँ हुन्छ।